दर्शकवृन्द, जयमसीह, नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई आजको यो विशेष प्रस्तुतिमा। आजको दिनमा हामी नेपाली इसाई जगतमा आएको एउटा नयाँ पुस्तकको बारेमा चर्चा गर्नेछौँ थोरै। मैले खोजेका उत्तरहरू। प्रायः जसो नेपाली इसाई जगतको निम्ति नयाँ विश्वासीहरूले पनि, कहिलेकाहीँ पुरानो विश्वासीहरूले पनि, लिडरसिप लेभलमा भएका व्यक्तिहरूले पनि उहाँहरूको मनमा एकदमै प्रश्न भएको हुनसक्छ। आफैबाट आएको प्रश्न वा अरू कसैले सोधेको प्रश्न पनि हुनसक्छ। विभिन्न कुराहरू व्यवहारिक प्रकारले थियोलोजिकल प्लस व्यवहारिक तर्फको कुराकानीको बारेमा यो पुस्तकमा लेखिएको छ। आजको दिनमा मात्रै यो विमोचन भएको हो पास्टर मङ्गलमान महर्जनज्यूको बाहुलीबाट र अरू धेरै पास्टर अगुवाहरूको बाहुलीबाट संयुक्त रूपमा यो विमोचन भएको। त्यसैले आज यसैको सेरोफेरोमा रहेर यसका लेखक विजय लुङ्गेली मगर को सँग हामी कुराकानी गर्नेछौँ। उहाँले यसलाई कोही सङ्कलन गर्नुभयो, कोही लेख्नुभयो। उहाँ क्रिएटिभ व्यक्ति, उहाँ IT person पनि हुनुहुन्छ। मिसनरी को रूपमा उहाँ चिनिनुहुन्छ चितवनमा। काठमाडौँबाट मिसनरीको रूपमा चितवनमा जानुभयो र त्यहाँ उहाँले चर्च सुरु गर्नुभयो। तर अरू व्यक्तिहरूले त्यसलाई सञ्चालन गरिराखेको छ। अहिले उहाँ बाइबल कलेजमा पनि, चितवनकै बाइबल कलेजमा पनि कम्प्युटर प्लस थियोलोजिकल अन्य विषयहरूमा पढाउनुहुन्छ। र उहाँको अर्को एउटा विशेषता, उहाँ चाहिँ हामीले प्राय नेपाली समाजमा महिलाहरूले किडनी डोनेट गरेर आफ्नो श्रीमानलाई, बुवालाई बचाएको कुरा सुनेका छौँ। धेरै कथाहरू त्यस्तो आउँछ, तर उहाँ पनि डोनर हुनुहुन्छ, किडनी डोनर, आफ्नो श्रीमतीलाई किडनी डोनेसन गरेर उहाँहरू दुवैजना हेल्दी हुनुहुन्छ। त्यो विषयमा पनि हामी थोरै कुराकानी गरेका छौँ। अहिले हामी मैले खोजेका उत्तरहरू भन्ने पुस्तक जो भर्खरै बजारमा आएको छ, यसको विषयमा कुराकानी गरौँ। विजयजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
चितवनबाट काठमाडौँ कहिले आइपुग्नुभयो?
एक दुई दिन भयो हजुर।
एक दुई दिन भयो है। ओके, विशेष यसैको लागि होइन त?
यसको लागि हजुर।
ओके, अब यो लेखकको रूपमा तपाईँले यो कुरा कहिले लेख्न सुरु गर्नुभयो वा तपाईँको मनमा आएको हुन्छ नि कहिलेदेखि, त्यस्तो कुनै याद छ?
हजुर
र प्रकाशनमा आएको चाहिँ त हालसालै भयो होइन त?
हजुर, प्रश्नको लागि धन्यवाद छ। यो म मिसनरी भएर चितवन जानुभन्दा अगाडि 2001 मा हुनसक्छ, यो एउटा एनबिसिआई भन्ने, यो चाहिँ नेपाली बाइबल करेस्पोन्डेन्स इन्स्टिच्युट भन्ने एउटा त्यतिखेर चाहिँ बाइबल पत्रचार हुलाकद्वारा पत्रचार गरिन्थ्यो। त्यो समयमा हामीले कोर्सहरू जब पाठकहरूलाई पठाइन्थ्यो, उनीहरूले त्यो सँगसँगै आफ्नो मनको जिज्ञासाहरू पनि, मनको प्रश्नहरू, विशेष गरी बाइबलसँग सम्बन्धित कुराहरू लेखेर पठाउने गर्नुहुन्थ्यो।
हो।
त्यसलाई चाहिँ विभिन्न विज्ञ व्यक्तिहरूसँग आएको आफै र नआएको चाहिँ विभिन्न व्यक्तिहरूसँग चाहिँ सल्लाह परामर्श गरेर चाहिँ उत्तरहरू दिएर पठाइन्थ्यो र त्यसको केही कपी चाहिँ म आफैले पनि राख्ने गर्दथेँ एउटा आशामा, ताकि पछि भविष्यमा चाहिँ एउटा कलेक्सन जस्तो अथवा एउटा कुनै पुस्तक रूपमा चाहिँ प्रकाशन हुनसक्छ भनेर त्यो समयदेखि चाहिँ मैले यसरी सुरुवात गरेको चाहिँ।
भनेपछि पुरानो हो यो कन्सेप्टको हिसाबमा, बिउको हिसाबमा पुरानो एउटा सेवकाई।
धेरै पुरानो हो, धेरै। हजुर,
त्यो बेलामा सायद आइसिआई भन्ने एउटा इन्टरनेसनल करेस्पोन्डेन्ट इन्स्टिट्युट थियो वा पत्रचारद्वारा सुसमाचार सुनाउने, होइन?
हो, एउटा रमाइलो कुरा के छ भन्दा आइसिआई पनि एनबिसिआईबाट चाहिँ उहाँहरू चाहिँ इन्सपायर हुनुभएको, किनकि अस्ति भर्खर हाम्रो डक्टर के अरे हाम्रो बालकृष्ण सर, उहाँले मलाई फोन गर्नुभएको थियो, भाइ यो एनबिसिआई निकै पुरानो एउटा मिनिस्ट्री हो, त्यहीँबाट इन्सपायर भएर चाहिँ हामीले आइसिए पनि क्वेसन एन्सरहरू चाहिँ हामीले त्यसरी बनाएका छौँ भन्नुभएको थियो।
बालकृष्ण। हो, ओके।
त्यो हिसाबले पनि धेरै पुरानोबाट चाहिँ सुरु भएको। हजुर,
मूलतया प्रश्न, मानिसहरूको प्रश्न, चाहे विश्वासी होस् चाहे अविश्वासी होस्, सबैको मानिसको मानव जीवनसँग सम्बन्धित ईश्वर शास्त्र सम्बन्धी विभिन्न कुराहरूको जिज्ञासाको उत्तर यसमा छ।
हजुर, हजुर, हो,
यसमा करिबन 242वटा प्रश्न र उत्तरहरू रहेछ है।
हजुर, हजुर।
तपाईँ लेखकको रूपमा यो पुस्तक कसको लागि भन्ने तपाईँलाई लाग्छ?
यो खास चाहिँ त्यस्ता जिज्ञासु जसले हरेकचोटि अब विशेष गरी यो बाइबलमा रुचि राख्ने व्यक्तिहरू, जसले प्रश्नहरू विशेष गरी अब यो ईश्वरशास्त्रीय, धर्मशास्त्रीय, अब बाइबलीय प्रश्नोत्तरहरू उनीहरूलाई चाहिरहेको हुन्छ। एकदमै साधारण मानिसदेखि लिएर चाहिँ मण्डलीमा सेवा गर्ने, त्यो सँगसँगै हुनसक्छ कतिलाई रेफरेन्सको हिसाबले अथवा यो एउटा स्रोतको हिसाबले चाहिँ बाइबल शिक्षकहरूलाई पनि जहाँसम्म लाग्छ यसले केही टेवा पुर्याउँछ भन्ने मेरो आशा हो खास चाहिँ।
पछि नयाँ विश्वासीदेखि लिएर सेवामा रहेका व्यक्तिहरूलाई पनि कहिलेकाहीँ सेवकहरूकोमा, पास्टर अगुवाहरूकोमा सबै प्रश्नको उत्तर दिने समय नहुन सक्छ, तर यो किताब पढ्नलाई उहाँहरूले सिफारिस गर्नुभयो भने पनि आउने भयो है।
ओ हजुर, हजुर, हो, हजुर, हो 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 हो।
अब कुराकानी गरौँ, यहाँ 242वटा प्रश्नका कुराहरू छन्। लेखकको रूपमा वा सङ्कलकको रूपमा तपाईँको मनमा हुने हाइलाइटेड प्रश्नहरू हुन्छ नि, जो चाहिँ एकदमै बारम्बार सोधिएको, विश्वासीको लागि पनि टाउको खाएको विषय हुन सक्ने होला वा अरूहरूको लागि पनि, त्यस्तो कुराहरू कुनै सम्झना छ
हजुर, यो
जसलाई तपाईँले यहाँ समेट्नु भएको छ?
छ, प्रशस्तै छ। त्यसमा पनि कतिपय कुराहरू चाहिँ जस्तै कति कुरा एड्रेस चाहिँ गर्न सकिएन, किनकि अब कन्फ्लिक्टहरू आउने सक्ने सम्भावना भएर मैले यसमा हटाएको पनि छु, कुनै कुनै सेन्सरिङ पनि गरेको छु। तर नगरेको कतिपय कुराहरू जस्तै अब एउटा बाइबलमा रुचि राख्ने व्यक्तिहरूले आदम सृष्टि गर्दाखेरि ऊ नाइटोमा सृष्टि गरेको थियो या थिएन भन्ने कुराहरू पनि कि त्यो बडो रोचक लाग्थ्यो कि त्यस्तो कुराहरूलाई पनि मैले नाइटोमा सृष्टि कि अब हामी चाहिँ जन्म लिँदाखेरि हामीसँग नाइटो छ, तर आदमको नाइटो थियो कि थिएन, यस्ता खालको यो फनी खालको प्रश्नहरू पनि आएको थियो।
के मारे के अरे? अह ए ए किनभने आमाको कोखबाट निस्केकै होइन त्यो।
हो त्यो कारणले यस्ता कुराहरू त्यो सँगसँगै अब तपाईँ नाभी हजुर, त्यो सँगसँगै अब अहिले हामीसँग नयाँ करार पुरानो करार जुन अब छपाई भएको बाइबल छ, तर त्योभन्दा अगाडिको मानिसहरूले कसरी चाहिँ ईश्वरलाई अब कुन प्रकारले उनीहरूले यस ईश्वरलाई प्राप्त गर्थे भन्ने कुराहरूको प्रश्नहरू पनि यसमा समावेश छ।
अह नाभि, नेभिकल कर्ड होइन त, त्यो थिएन भन्ने कुरा।
हजुर।
आदमकै कुराकानी गर्दाखेरि प्रायले सोध्ने एउटा प्रश्न, यदि हब्बा आदमको करङबाट निस्केको हो भने उसको करङ त बराबरी नै छ किनभने त्यो पनि राख्नुभयो होला।
हो, त्यो पनि छ एकदमै हजुरले।
ओके, त्यसको विषयमा कुराकानी गरौँ त ल।
यस्तो छ किनभने अहिले आम मानिस हो हो हो
धेरै मान्छेले सोध्ने प्रश्न चाहिँ आदमको करङबाट हब्बा निकालिएको हो भने उसकोमा त कम्ती हुनुपर्ने भन्ने लजिक छ नि त, सिम्पल लजिक।
हो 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 हो
त्यसको
कतिको कन्सेप्ट चाहिँ के छ भन्दाखेरि अब जस्तै आदमद्वारा चाहिँ हब्बा बनेको कारणले उसको सुतिरहेको अवस्थामा करङ खोसियो भन्ने हिसाबले धेरैको सोचाइ चाहिँ सिँगै करङै तानेर निकालेको भन्ने खालको बुझाइ छ। तर वास्तवमा बाइबलमा डिपमा हेर्ने हो भने चाहिँ केही भाग केही पोर्सन मात्रै लिएको थियो, एउटा कुरा त्यो। र अर्को कन्सेप्ट चाहिँ के छ भन्दाखेरि अब छोरा मान्छेसँग चाहिँ बिजोड करङ छ र छोरीसँग चाहिँ बराबरी छ भन्ने जुन कन्सेप्ट छ त्यो चाहिँ हो या होइन भन्ने कुरा त्यसको रहस्य चाहिँ मैले यसै उसमा राखिदिएको छु।
के रहेछ त्यो पनि रहस्य खोलिदिउँ नि त, यहाँ
वास्तवमा एउटा अपुरो हुँदैन, त्यो पुरा नै हुन्छ, बराबर नै हुन्छ।
बराबर नै हुन्छ नि।
किनकि त्यो हिसाबले त परमेश्वर जस्तै हामीले उत्पत्तिको पुस्तक हामी 2:18 गयो भने चाहिँ तिम्रो लागि सुहाउँदो जोडी जो बनाउने छु भन्ने विषयमा पनि धेरै प्रश्न गरे। सुहाउँदो भन्नाले अब हाइट मिलेको या बराबरी भएको या उस्तै वर्ण भएको होइन, त्यस कारणले त्यो कुरालाई पनि चिरफार गरेर मैले यहाँ राखेको छु, समावेश गरेको छु।
ओके, प्राय हड्डीको विषयमा त मान्छेले बुझ्नुपर्ने एउटा कुरा के पनि हो भने दाँत नङ जसरी काटेपछि बढ्दै आउँछ त्यसरी नै यदि पुरै हड्डी निकालेको हो भने त्यो वैज्ञानिकहरूले के भनिरहेको छ, मेडिकल साइन्सले, त्यो बढ्दै आउँछ रिब होइन, जस्तै भाँचिएका टुटे फुटेका चिजहरू पछि जोड्दै प्लास्टर हुँदै आउने भने जस्तै त्यो पनि गरिरहेको छ।
हजुर हो, स्योर, हो हो अह हो हो
त्यसैले बराबरी छ, घटेको छैन, चेक गर्नलाई हो।
हो हजुर, छैन।
आजभोलि अर्को चिज आइराखेको कहीँ कहीँ मान्छेहरूले कुरा उठाएको छ नि, विश्राम दिन चाहिँ कट्टरपन्थी यहुदीहरूको नजरमा विश्राम दिन भनेको शनिबार नै हो, सातौँ दिन, त्यसैले नो म्याटर what हामीले सातौँ दिन मात्रै पालन गर्नुपर्छ भन्ने कुरा।
हो हो
र कुनै कुनै चर्च यहुदी बाहेक अरू पनि चर्च छ जसले आफ्नो नाम नै सातौँ दिनसँग सम्बन्धित जोडेर पनि राखिएको छ र यो मात्रै हो भन्ने कुरा त्यो पनि राख्नुभयो होला यहाँ।
हो छ छ हो। त्यो पनि मैले उल्लेख गरेको छु। किन भन्दाखेरि आम मानिसको विचारमा जस्तै अहिले नेपाल र इजरायलमा मात्रै हो शनिबार छुट्टी हुने, त्यो कारणले पनि त्यसमा रेस्ट अफ डे हो कि रेस्ट डे हो भन्ने विषयमा पनि कन्फ्युजन छ। त्यो कुरालाई पनि मैले यहाँ चिरफार गरेको छु। किन भन्दाखेरि अब धेरैको बुझाइअनुसार चाहिँ अब विश्राम सब्बाथ भनेर हामी भन्छौँ, जुन शब्दलाई चलाउँछौँ, त्यो सब्बाथ अघि हजुरले भन्नुभएको जस्तै त्यो वास्तवमा विशुद्ध यहुदीहरूको लागि होइन, तर यहुदीहरूको सब्बाथ र हामीले आम मानिसले जुन खालको विश्रामको दिन भनेर लिन्छौँ त्यो एकदम फरक धार हो। त्यो चाहिँ त्यो कुरालाई पनि मैले यो पुस्तकमा चाहिँ उल्लेख गरेको छु सर।
यहुदीहरूले विश्रामको दिन भनेर भन्दा बुझ्ने कुरा र नेपालीहरूले आम विश्वासीहरूले बुझ्ने कुरा के फरक पाउनु भएको छ?
यस्तो छ, अब यहुदीहरू उनीहरूले चाहिँ अब परमेश्वरबाट चुनिएको कारणले गर्दाखेरि उनीहरूले एउटा व्यवस्थाको हिसाबले त्यसलाई एउटा विश्रामको दिनमा एउटा मान्ने पाटो भयो। तर आम हामी नेपालीहरूले अथवा गैर यहुदीहरूले भनौँ न, एक हिसाबले गैर यहुदीहरूले मान्ने विश्राम दिन चाहिँ विशेष गरी विश्रामको दिन, छुट्टीको दिन, रेस्टको दिन भन्ने खालको त्यो बुझाइ छ। तर कतिपटक के छ भन्दाखेरि त्यो अबुझाइको कारणले हुनसक्छ। कुनै कुनै बेलामा हामी आज जस्तै शनिबारको दिनमा हामी भन्छौँ हामी आज विश्राम दिनमा छौँ, प्रभुलाई हामीले महिमा दिनुपर्छ भन्ने, तर वास्तवमा त्यो विश्राम दिन हामीले सोच्ने विश्राम दिन र यहुदीहरूको विश्राम दिनमा चाहिँ फरक छ भन्ने कुरा त्यसलाई चाहिँ मैले त्यहाँ उल्लेख गरेको छु।
नेपाली सेवकहरूको लागि त मैले भन्ने पर्ने भने शनिबार जसलाई हामीले विश्राम दिन भन्छौँ सबैभन्दा व्यस्त दिन भयो।
हो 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 हो
तर त्यसको आशयलाई हामीले लिने हो भने कुनै देशमा आइतबार होला, कुनै मुस्लिम राष्ट्रहरूमा इसाईहरू छन् भने त्यहाँ त शुक्रबार हुने भयो, बिदाको दिन भनेर उसले बनायो, त्यो दिनमा सङ्गति गर्ने समय भयो।
हो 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 शुक्रबार हो हो एकदम एकदमै
नेपालमा र इजरायलमा कता मिल्न गयो राणा शासनको समयदेखि, होइन, राणाहरूले नै उताबाट लिएर आयो, ए तिनीहरूभन्दा त्यस्तै नै हामीलाई पनि चाहिन्छ भन्ने एउटा बेलायतबाट प्रभावित भएर उनीहरू एक दिन अगाडि गर्छु भन्ने अवधारणामा गयो।
हो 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 एकदमै एकदमै हजुर स्योर
त्यसैले आशय चाहिँ विश्राम चाहिन्छ, आराम चाहिन्छ, यही नै दिन भनेर लिगलिस्टिक चाहिँ खतरा हुन्छ हो।
विश्राम चाहिन्छ हो होइन होइन हो त्यही कुरालाई मैले चाहिँ त्यहाँ हजुर हो उल्लेख गरेको छु मैले। किन भन्दाखेरि वास्तवमा विश्राम भन्ने यहुदीहरूको लागि जुन खालको उनीहरूको त्यो व्यवस्था भयो, तर हाम्रो लागि चाहिँ त्यो विश्राम के हो भन्ने कुरा चाहिँ मैले त्यहाँ उल्लेख गरिदिएको छु।
त्यसलाई साइकोलोजिकल्ली, मेडिकल्ली, फिजिकल्ली विभिन्न तवरले आराम गरेर नयाँ ताजापना लिएर आउनुको निम्ति भनेर विश्राम चाहिन्छ हो।
हजुर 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 हो। अरू पनि प्रश्न मैले राखेको छु सर, जस्तै
जस्तै अरू तपाईँको मनमा लागेका अरू जिज्ञासा जो हुन्छ नि, 242वटा त यसमा छ, मजाका सानसाना सटिक प्रश्न उत्तरहरू, तपाईँलाई मन परेका यो चाहिँ मैले राख्नै पर्छ भन्ने हिसाबले भएका अरू पनि केही छन् त्यस्ता?
हजुर हो छन् सर। त्यसमा अब जस्तै अहिलेको समयमा मानिसहरूमा एक हिसाबको जुन एउटा नकारात्मक सुरुमै नेगेटिभ सोच राख्ने, किन भन्दा बाइबलमा नकारात्मक सकारात्मक भन्ने शब्द नराखे तापनि एउटा नकारात्मक विचार राख्दाखेरि त्यसले हाम्रो स्वास्थ्यमा, मानसिक स्वास्थ्यमा, त्यसपछि हाम्रो शारीरिक स्वास्थ्यमा अनि हाम्रो आत्मिक स्वास्थ्यमा त्यसले चाहिँ कस्तो खालको त्यसले इम्प्रेसन पार्छ, त्यसले कस्तो खालको प्रभाव पार्छ भन्ने कुरा पनि मैले यसमा समावेश गरेको छु। त्यसलाई चाहिँ बाइबलीय एङ्गलबाट चाहिँ वास्तवमा किन हामीले बढी नेगेटिभ हुनु हुँदैन, त्यसले ल्याउने असरहरू के के भन्ने कुरा त्यो पनि मैले खास यो स्वास्थ्यको हिसाबले राखिदिएको छु। त्यो
आजभोलि हालसालै चलेको एउटा अर्को ट्रेन्ड भनौँ न, हावादारी प्रश्न भनौँ, क्रिसमस मान्नुहुन्छ कि हुँदैन, क्रिसमस मान्नु हुँदैन भनेर हल्ला गर्ने ग्रुपहरू पनि निस्के, त्यो विषयमा पनि यहाँ छ कि छैन?
त्यो जहाँसम्म लाग्छ मैले त्यो यहाँ मेन्सन गरेको छु।
ओके, मान्नु हुँदैन भन्ने मान्छेहरूको तर्क र मानिराखेको चिजमा आपत्ति छैन भन्ने तर्कलाई तपाईँले कसरी बयान गर्नुहुन्छ?
यस्तो छ, अब यो मान्नु हुँदैन भन्ने व्यक्तिहरूमा अब कस्तो छ भन्दाखेरि अब नेपालको सन्दर्भमा हेर्दाखेरि क्रिसमस चाहिँ अथवा बडादिन जे भने हामी शब्द उच्चारण गर्छौँ, मूलत उनीहरूको विचार चाहिँ ज्यादातर केमा गयो भन्दाखेरि चाहिँ अब यो विशेष एउटा उत्सवमा मात्रै, अर्थात् अब यो शारीरिक हावभावतिर मात्रै गयो। अनि कतिले चाहिँ अब यसलाई मान्नु यो अर्थले हुँदैन कि भन्ने हिसाबले चाहिँ 25 डिसेम्बरमा जब प्रभु येशूको जन्म त भएकै होइन भन्ने हिसाबमा त्यो लिटरल बुझेको कारणले, अक्षरश बुझेको कारणले गर्दाखेरि चाहिँ मान्नु हुँदैन भन्ने उनीहरूको धारणा हो। तर समग्रमा हेर्ने हो भने चाहिँ प्रभु येशू त 365 दिनमा जुनसुकै समयमा पनि उहाँको जन्म भएको हो। एउटा बाइबल धर्मशास्त्रले के भन्छ भन्दाखेरि शोकित हुनेहरूसँग सँगै शोकित हो, अर्थात् रुनेहरूसँग सँगै रो र हाँस्नेहरूसँग सँगै हाँसो भनेको मतलब विश्वमा यति धेरै मानिसहरूले क्रिसमस मानिरहेको हुन्छ, त्यो दिनमा हामीले ख्रिस्टको जन्मको दिनको रूपमा भन्दा पनि उहाँको उत्सवको रूपमा हामीले मनाउने हो। त्यसले गर्दाखेरि यो हिसाबले मैले त्यो कुरालाई यो अर्थले मान्नुहुन्छ, यो अर्थले मान्नु हुँदैन भन्ने कुरालाई पनि उल्लेख गरेको छु त्यो पुस्तकमा चाहिँ। हजुर व्यवहारिक तवरले।
व्यवहारिक तवरले। अब अर्को एउटा समूह चाहिँ के पनि छ भने डिसेम्बरको समयमा रोममा सूर्यनारायणको पूजा हुन्थ्यो, त्यसैले यो त क्रिसमस चाहिँ सूर्यनारायणको पूजाको विकल्प प्रतिस्थापित कुरा हो, त्यसैले त्यो मान्नुहुन्न भन्ने एउटा अवधारणा पनि आयो।
हो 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 हो
अनि कसैले त के पनि भन्छ भने ठ्याक्कै डिसेम्बर 25 तारिकै सूर्यनारायणको पूजा थियो भनेर पनि भन्छन्। वास्तवमा त्यो कुरा होइन, एक हप्ता अगाडि थियो त्यो पर्व, होइन?
होइन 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 हो, इतिहास आफैमा साक्षी हो।
त्यो सूर्यनारायणको पूजा त
किन भन्दाखेरि अब त्यो तत्काल समयको विशेष गरी त्यो बेलाको शासक भनौँ कन्स्टाइन होइन, वास्तवमा उसको अब जस्तो हामी नेपालमा पनि हाम्रो सुरुको जुन आस्था हुन त अब हामी जुनमा जहाँ जन्मे पनि हामीले हिन्दू भनेर चाहिँ भनिन्छ, यद्यपि कतिपय आस्थाको हिसाबले हामी हिन्दू नहुन सक्छ, किन भन्दा हिन्दू त्यो व्यक्ति हो जसले त्यसको कर्मकाण्डलाई गरेको हुन्छ होइन। यद्यपि जे होस् हामीले जेसुकै भए तापनि हामीले हिन्दू भने तापनि अब यी शब्द मैले यहाँ राख्नुहुन्थ्यो या हुन्थेन होइन, तर एउटा समग्र हिसाबले मात्रै भन्न खोजेको हो। तर उनीहरूको सवालमा कस्तो भन्दाखेरि ऊ आफै कुनै एउटा कुरामा आस्तिक थियो, अब कतिको एउटा बाइबल विदहरूको भनाइअनुसार अब त्यो कन्स्टाइन राजाले चाहिँ सूर्यको पूजा भन्दा पनि सूर्यको जन्म उत्सव थियो है, सूर्यको जन्मको दिन चाहिँ मनाएको भन्ने कुरा चाहिँ गरेका छन् कतिले। यसमा बाइबलविदहरूको आफ्नै धारणा छ। कसैले चाहिँ सूर्यको पूजा गरेको दिन भनिएको छ र कसैले चाहिँ सूर्यको चाहिँ जन्मोत्सव मनाएको छ भनेको छ। त्यसले गर्दा कन्स्टाइनले चाहिँ जब ख्रिस्टमा आए, कन्भर्ट भयो, भइसकेपछि चाहिँ अब के गर्ने भन्दाखेरि आखिर हामीले सृष्टि गर्ने सृष्टिकर्ता त येशू प्रभु जो पिता पुत्र पवित्र आत्मा जे भए तापनि उहाँ बाइबलको परमेश्वर हुनुहुन्छ, उहाँलाई हामीले किन उहाँको जन्मोत्सव चाहिँ नमान्ने भन्ने हिसाबले उहाँले त्यो समयलाई चाहिँ प्रतिस्थापन गर्नुभएको भन्ने कुरा चाहिँ हामी इतिहासमा त्यो देख्दछौँ।
बाइबलको परमेश्वर।
खासै कुरा चाहिँ त्यो हजुर।
हो हो। त्यसैले सूर्यको पूजा गर्यो, पूजा थियो, त्यसैले यो चाहिँ रोमीहरूको देवताको दिन हो येशूलाई भनेर मान्नु भनेको अव्यवहारिक लाग्छ त्यो, होइन?
हो हो हो
त्यसैले बरु यशैयाको पुस्तकमा पनि छ नि, येशू ख्रीष्टलाई वा परमेश्वरलाई धार्मिकताको घाम भनेर चिनारी दिएको पनि छ।
एकदम एकदम
उनीहरूले अज्ञानतामा सूर्य नारायणलाई नै देवता, हाम्रो सृष्टिकर्ता, रोम देशको नामै रा भन्ने घाम देवताबाट आएको हो, जसले हामीलाई विजय दियो भन्ने उनीहरूको अवधारणा थियो, होइन?
हो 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 एकदमै हो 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 हो
त्यसैले त्यसलाई पनि पूजा गरियो, चाहे जन्मदिनको रूपमा मानेर आएको उदयको दिनमा वा विशेष पर्व ठुलो देवतालाई मान्यो।
हो
त्यसैले क्रिस्चियनहरूको सोचाइ चाहिँ त्यसैले त्यो सूर्यको देवताको पूजा चाहिँ क्रिसमस हो भनेर एक प्रकारले ढिप्पी गर्ने चलन पनि आयो।
छ। त्यो त के भन्दाखेरि हो हाम्रो अब अलिकति इङ्ग्लिस शब्दलाई मैले चलाएँ, ओरिएन्टेसन भनिन्छ नि। ओरिएन्टेसन यस्तो बस्दिएको छ कि पहिलेको हाम्रो आस्थाको ओरिएन्टेसनको त्यो अफिम भनौँ न एक हिसाबले हाम्रो दिमागमा बसेको कारणले हामी त्यही एङ्गलबाट त्यही हेरे दृष्टिकोणबाट हेरेको कारणले हामी त्यो हेर्छौँ, तर वास्तवमा त्यो होइन।
त्यसैले सूर्यलाई हामीले छोड्यौँ, त्यसैले सूर्यसँग जोडेको कुरा हामीले कुनै पनि हालतमा गर्नुहुन्न भन्ने अवधारणा आयो।
हो हो
धेरै समूहमा त होइन, तर केही ग्रुप जसले आफूलाई आत्मिकी भनेर अलिक पृथक देखाउन खोजेको छ, तिनीहरूको एउटा समस्या।
केही केही हो
अरू अरू थियोलोजिकल्ली साह्रै टाउको खाने प्रश्नहरू हुन्छ नि, तपाईँको करस्पोन्डेन्स कोर्समा आएका केही रोचक घोचक रमाइला कुराहरू छन्?
हजुर हजुर ट्याक्कै अहिले मलाई त्यति याद आएन, तर अब यहाँ विषयगतमा हेर्दाखेरि त्यस्ता छन् धेरै कुराहरू। अब विशेष गरी यो अहिले हामी त नेपाली स्क्रिप्टमा पढिरहेका छौँ, तर योभन्दा अगाडि कुन स्क्रिप्टमा लेखिएको थियो भन्ने कुराहरूमा पनि, जस्तै अब हामीले बाइबललाई हेर्दाखेरि कुनै अब हिब्रूको, अरामाइकको, त्यसपछि यो ग्रिकको कुराहरू होइन, त्यो विषयहरू पनि मलाई अलिक रोचक लागेको थियो कि किन मान्छेको मानसिकता के छ भन्दाखेरि अब नेपालीमा पढिरहेको भने चाहिँ ए यो नेपाली रहेछ भन्ने कुराहरू, तर यसको स्रोत भाषा चाहिँ के थियो भन्ने विषयमा त्यो पनि मैले खास त्यहाँ चाहिँ त्यसलाई अलिकति महत्त्वपूर्ण लागेर मैले त्यो पनि समावेश गरेको छु। हजुर
भनेपछि व्यवहारिक तपाईँको कुराकानी तपाईँले त्यहाँ गर्नुभएको छ।
हजुर
अहिले तपाईँ चितवनको बाह्रघरे स्थित एउटा बाइबल कलेजमा पढाइ पनि राख्नु भएको छ, होइन?
हजुर हजुर दुइटै दुइटै हजुर
कम्प्युटर प्लस थियोलोजिकल विषयहरू पनि। अब अलिकति तपाईँको कुरा, तपाईँ र एउटा मात्रै किडनी भएको व्यक्ति हुनुहुन्छ, हामी संयोगले दुवैजना एउटै एउटै मात्र किडनी भएको, म चाहिँ बाई बर्थ जन्मद्वारा नै एउटा किडनीको साथमा किडनीलाई जतन गर्नुपर्ने, पानी त्यही भएर पिउनु पर्ने।
हजुर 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 हजुर
तपाईँ चाहिँ श्रीमतीलाई किडनीको समस्या पर्यो र श्रीमतीलाई तपाईँले डोनेट गर्नुभयो। हामीले चाहिँ महिलाले पुरुषलाई बचाएको कुराहरू धेरै सुन्छौँ, तर पुरुषले आफ्नो श्रीमतीलाई वा महिलालाई बचाएको कुरा एकदमै थोरै मात्र। तपाईँको श्रीमतीको प्रब्लम, किडनीको प्रब्लम कहिलेदेखि थाहा पाउनुभयो भएको कुरा?
यो लगभग 7-8 वर्ष अगाडि हुनुपर्छ। किन भन्दा त्यो किडनी पेसेन्टहरूलाई कुनै पनि त्यस्तो सिम्टमहरू देखाइँदैन। अब अरू बिरामी जस्तो जस्तो भाइरलहरू आयो भने चाहिँ रुगा लाग्ने, ज्वरो आउने होइन, तर किडनीमा ठ्याक्कै फेल भएपछि मात्रै थाहा हुन्छ। अलिकति अगाडि अर्लियर केही सिम्टमहरू चाहिँ देखिन्छ, जस्तै अब फेसहरू सुन्निने, स्वेलिङहरू हुने, खानाहरू रुचि नहुने, त्यो चाहिँ हुन्छ। तर कतिपय अवस्थामा किडनीको कति पर्सेन्टेजहरू चाहिँ कति माइनस भएको कुरा थाहा हुँदैन त्यो चाहिँ।
भनेपछि तपाईँको श्रीमतीको केसमा त्यो लास्ट आवरमा मात्रै थाहा पाएको?
लास्टमा मात्रै जब एकदमै हाई फिभर भयो, त्यो पनि अचानक जब चेकअप गर्ने बेलामा चाहिँ अब त्यो सबै कुराहरू चेक गर्दाखेरि चाहिँ तपाईँको दुइटै किडनी फेल भन्ने कुरा आयो। किनकि त्यो दुइटै त्योभन्दा अगाडि त्यस्तो कुनै सिम्टमै थिएन, नर्मल एकदम हिँडिएको एउटा सिम्पल हो, त्यस्तो केही पनि थिएन, खास त्यस्तो समस्या केही पनि थिएन।
ए, दुइटै दुइटै। ए, मेरो बुझाइमा चाहिँ अब मेडिकल्ली डक्टरसँग इन्टरभ्यू लिएको कारणले मलाई चाहिँ के थाहा छ भने त्यो थाहा नहुने किडनीको कन्डिसन लास्ट आवरमा मात्र थाहा पाउने केस चाहिँ 10% मात्रै हुन्छ, 90% चाहिँ पहिले अगाडिदेखि थाहा हुनसक्छ।
हजुर। हो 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 हो।
त्यसको ओठ सुक्ने, पिसाब फेर्नलाई समस्या हुने, किडनीमा पछाडि दुख्ने भन्ने कुराहरू, तर 10%मा चाहिँ थाहा हुँदैन।
हाम्रो केसमा यस्तो भयो सर, किन भन्दाखेरि कहिले त्यो फिल गरेन, किनकि अब हामी मिनिस्ट्री फिल्डमा लागेको कारणले गर्दाखेरि हामी त्यस्तै रसमा हुन्थ्यौँ, त्यस्तो कहिले त्यस्तो फिल भएन। तर अचानक ज्वरो आइसकेपछि हस्पिटलमा लग्यो, यहीँ नजिकको एउटा नाम नलिउँ त्यो हस्पिटलको, त्यहाँ लग्यो। अनि प्रेसर चेक गर्दाखेरि एकदम हाई प्रेसर देखाएको, तपाईँको लगभग 280को मुनि 160 कति। अनि एकदमै डक्टरहरू आत्तिए, तपाईँको बिरामी कुनै पनि बेला जे पनि हुनसक्छ, हार्ट जान सक्छ, किडनी जान सक्छ भन्ने कुरा। अनि म त्यतिखेर थिइनँ, अब कोही आफन्तले लगेको। अनि त्यो प्रेसरलाई रिड्युस गर्नको लागि चाहिँ त्यो इन्जेक्सनहरू दिएछ। त्यो मुटु जोगाउने बहानामा चाहिँ हुनसक्छ, पछि डायग्नोस्टिक गर्दाखेरि चाहिँ यो औषधिको हाइडोजको कारणले चाहिँ किडनी गएको कि भन्ने खालको शङ्का पनि भयो, खास चाहिँ त्यो पनि शङ्का भयो।
ओके, हो, हाई डोजको कारणले किडनीलाई
अँ हजुर
इफेक्ट त गर्छ नै, किनभने नेपालीहरूले प्रायः जसो पेन किलर, विदेशमा काम गर्ने नेपालीहरू काम गर्न गएको, टाउको अलिअलि दुख्यो, भुँडी दुख्यो, के के भने उनीहरूले नसोधिकन त्यो जब खान्छ तिनीहरूको किडनी ड्यामेज भएको छ भनेपछि त्यस्तो कुराले त इफेक्ट गर्छ भने त हाई डोज इन्जेक्सनको कारणले पर्न सक्छ एउटा कुरा, सायद त्यो पनि हुनसक्छ।
हजुर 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 हो हो हजुर हो
जे होस्, दुवै किडनी
हजुर।
के डायलिसिस केही समय गरेको थियो कि के गर्नु पर्यो?
त्यसपछि लगभग होइन गऱ्यो झन्डै 22-24 महिना जति डायलिसिस नै भएको।
अनि
अब डक्टरले चाहिँ के भन्यो भन्दाखेरि तपाईँको डायलिसिसले पनि मान्छेले सर्भाइभ गर्छ, बाँच्छन् केही वर्ष, हुनसक्छ 5-10 वर्ष, तर जीवन अलिकति सहज बनाउनुको लागि चाहिँ ट्रान्सप्लान्ट सबभन्दा राम्रो भन्ने कुराहरू चाहिँ भयो। अनि यो ट्रान्सप्लान्ट कसले गर्ने कसले दिने भन्ने कुरा आयो नि त। अब त्यसको लागि पनि धेरै चेकअपहरू गर्नुपर्ने अवस्थाहरू, त्यसको प्रोसेसहरू निकै लामो रहेछ। अनि केही हाम्रो रिलेटिभ्स पर्ने, आफन्त पर्नेहरूले चाहिँ म दिन्छु भन्ने कुरा पनि भयो। सबै कुराहरू गर्दै जाँदाखेरि लास्टमा उनीहरू डरायो कि हामी सक्दैनौँ भने कतिजनाले उनीहरू पछि हटे। अनि पछि मलाई के भयो भन्दाखेरि अब मिसेसलाई दिनु भन्ने आफ्नो पाटो छ, तर एउटा मान्छेले आफूसँग एउटा भएको अङ्ग, एक्स्ट्रा अङ्ग अरूलाई दिएर ऊ बाँच्छ भने किन नगर्ने भन्ने खालको त्यो एउटा मोटिभ चाहिँ ममा आयो होइन।
प्रायः जसो मेरो बुझाइमा के छ, यो फ्यामिली मेम्बरले मात्र दिन पाउने भन्ने कुरा त्यस्तो थियो पहिलाको नियम, अहिले लेटेस्ट नियम के रहेछ?
हो, होइन अहिले पनि सेम त्यही छ। नेपालको कानुनले चाहिँ 13 देखि 14वटासम्म नाता परेको व्यक्तिले मात्रै डोनेसन दिन अथवा आफ्नो किडनी चाहिँ आफ्नो मृगौला चाहिँ दिन सक्छ भन्ने कुरा छ।
अब ब्लड रिलेसनको हिसाबमा त्यो नियम भयो सरकारले बनाएको, तर अब श्रीमान श्रीमती भनेको त ब्लड रिलेसन त भएन, त्यो दिन पाउने रहेछ श्रीमान श्रीमतीको लागि चाहिँ मिल्यो।
हो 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 भएन। त्यसको लागि चाहिँ मिल्यो, तर त्यसको लागि चाहिँ अब यो विवाह दर्ताहरू चाहिन्छ।
ओके
अनि त्यो मात्रै भएर भएन, यता माइती पक्षबाट पनि गवाहीको लागि भन्नाले त्यो साक्षीको लागि र यता दिने व्यक्ति दुवैलाई उभ्याएर यसरी नै भिडियो खिचेर राखिन्छ उनीहरूले प्रमाणको लागि।
ओके, त्यो प्रमाण हुनु पर्यो। ए ए ओके,
त्यति सजिलोसँग अब नेपालको कानुनमा चाहिँ के कस्तो छ भन्दाखेरि किडनी ट्रान्सप्लान्टको लागि भित्र लाँदाखेरिसम्म पनि तपाईँको यत्तिकै फोटो खिचेर यो फिङ्गरिङहरू सबै गरिन्छ एकदम त्यति, किनकि यहाँ अब किडनी ट्रेड थियो त्यतिखेर, त्यस कारणले गर्दाखेरि त्यति सहज छैन।
ए ए
अब मेरो सवालमा त्यति फेरि दिने मान्छेले पनि त्यति सजिलो ल मलाई मन लाग्यो भनेर दिँदाखेरि साटै झिक्ने पनि होइन कि, त्यसको लागि प्रोसेसहरू छ, त्यसको लागि अब चेकअपहरू ज्यादा गर्नुपर्ने हुन्छ, यो शरीरको के भन्छ त्यो म्याचिङहरू हुन्छ नि, ब्लड म्याचिङहरू हेर्नुपर्ने हुन्छ, त्यो पुरै कुराहरू जसको लागि लाखौँ खर्चहरू हुन्छ, समय लाग्छ। यहाँ कति कुरा कतिपय त्यसको चेकअपहरू यहाँ हुँदैन, यसका स्याम्पलहरू लिएर चाहिँ इन्डियामा पठाउनु पर्ने कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ सर।
भनेपछि हुन्छ भनेर भनेको समयदेखि डोनेट गरेको समयसम्म कति समय टाइम लाग्यो मेडिकल्ली विभिन्न कुराहरू गर्दाखेरि?
लगभग 3-4 वर्ष त लाग्यो।
3-4 वर्षै लाग्यो?
लाग्छ, किन भन्दा तर खास यहाँ अहिलेको समय जस्तो भएको लाग्थेन, किन अहिले सहज छ, तर त्यतिखेर कोभिड थियो, कोभिडको पनि त्यत्तिकै जोखिमताहरू थियो होइन, त्यस कारणले गर्दाखेरि समय त्यो चाहिँ लागेको।
ओ ओके, ए ए ए ओके, भनेपछि सबै प्रोसेस भएपछि र कति वर्ष अगाडि ठ्याक्कै तपाईँले कहिले डोनेट गर्नुभयो याद छ तपाईँलाई?
हजुर। 4 वर्ष अगाडि, अक्टोबर 6 तारिक हुनसक्छ मलाई जहाँसम्म लाग्छ।
मिति त थाहा होला है? 7 वर्ष अगाडि, 4 वर्ष अगाडि।
4 वर्ष, 4 वर्ष अगाडि।
ए, अनि तपाईँको स्वास्थ्य जस्तै एउटा निकालेपछि मान्छेहरूले त डरन दिन्छ नि, पूर्व पश्चिमको भाषामा डरन दिने, ए यो बिग्रिन्छ त्यो हुन्छ नगर भनेर, त्यस्तो पनि धेरैले भन्यो होला तपाईँलाई।
त्यो मैले के भन्छु भन्दाखेरि आफै बिरामी भन्दा पनि अरूको विचारले हामी बिरामी हुँदो रहेछ क्या। तिमीलाई के भयो भन्ने, कोही तपाईँलाई के भयो भन्ने होइन। जब कि म पहिलेको जे काम गरिरहेको छु गरि नै रहेको छु, मलाई केही फरक छैन, के कहाँबाट मासु झिकेको त्यो पनि थाहा छैन अहिलेसम्म पनि। अब के भन्ने, अब एउटा रमाइलोको लागि मेरो एजको जति व्यक्तिले अहिले पनि बाइक राइडिङ गर्नु सक्दैन, म त्यति बाइक लिएर म यो नेपालको डाँडाकाँडा सब पुगिसकेको हुन्छु, ताकि अरूलाई इक्जाम्पल होस्, यो बिरामी होइन सक्छ भन्ने कुरा एउटा म्यासेज पनि जाओस् उनीहरू कि केही पनि त्यस्तो केही फरक छैन। म जस्तै हिजो अस्ति आउँदाखेरि यहाँको सबभन्दा रफ बाटोमा डबल लोडमा म आएको हुँ, यस्तो त डेली हिँड्छु म।
तपाईँ चितवनबाट यसपालि पनि बाइकमै आउनुभयो?
बाइकमा हो, बाइकमा।
ए, बाइकमै हिँड्नुहुन्छ तपाईँ?
अनि यसले पनि के पुष्टि गर्छ भन्दा I'm okay, म ठिक छु।
ए, भनेपछि तपाईँ श्रीमान श्रीमती पनि बाइकमा आएको त होइन हो र?
त्यस्तो छ। मजाले बाइकमा त त्यो दिन्छ नै, त्यो महिनाको 4-5 चोटि त बाइकमै हो जाने आउने।
ए, भनेपछि तपाईँको हेल्थ सबै फिट एन्ड फाइन छ।
त्यस्तो छ, एकदम ठिक छ। अहिले पनि बेला बेला म यसो चेक गर्छु, डक्टर आफै छक्क पर्छ, तपाईँको झिकेको हो होइन भन्ने कुरो उनीहरू पनि छक्क लाग्छ। त्यसले गर्दाखेरि मेरो लागि एउटा के भन्छ पर्सनल मिराकल पनि हो, त्यस्तो केही फिल छैन, एकदम ठिक छ।
खासै भन्यो भने त एउटाले राम्रोसँग कन्डिसनमा काम गरिरहेछ भने त ठिकै छ नि, त्यो त अर्को स्ट्यान्ड बाई रिजर्भ ट्याङ्क जस्तै प्रकारको पनि भयो।
नेपाली मानसिकतामा के छ भन्दाखेरि चाहिँ अब एउटा आँखो त के आँखो दुइटै आँखो भन्ने छ नि, एउटा आँखा गएपछि अर्को आँखा गयो भन्ने, तर त्यो किडनीको सवालमा त्यस्तो नहुँदो रहेछ। किनकि म आफै पनि 4-5 वर्ष यो केसमा हिँडेको कारणले यति समय मेरो एउटा मनोबल बढ्यो कि ताल पऱ्यो भने त म आफै पनि अपरेसन गर्न सक्छु जस्तो लाग्ने, किनकि अब त्यो प्रोसेसहरू थाहा भयो। अब किडनीको सवालमा त्यही हो। अब जस्तै अब अहिले हामीले चढ्ने कतिवटा साधनहरूमा उसले बनाएको भन्दा हामी लगभग लगभग 20-30% मात्रै त्यसको युटिलाइज गरिरहेको हुन्छ कि हामी, तर हाम्रो किडनीले पनि गर्ने त्यही नै हो तपाईँको, होइन।
तपाईँको जस्तै खानपिनको कुरामा डक्टरले दिनुभएको सुझावहरू के छ?
त्यस्तो केही यो बरु
बार्नु पर्दैन?
डोनरलाई त्यस्तो कुनै पनि परहेज छैन, तर लिने जो रिसिपिएन्ट छ नि, जसले रिसिपिएन्ट छ उसले चाहिँ अलिकति बार्नुपर्ने कुराहरू छ।
ओके
बार्ने भने मतलब त्यस्तो एकदमै है गरे बिरामी जस्तो पनि होइन, तर हामी डोनरको लागि कुनै त्यो सिधा भाषामा भन्दाखेरि 20मा 19 पनि त्यस्तो केही फरक पर्दैन, जे खाऊ ठिक छ।
ओके
तर हेल्थको हिसाबले एजको हिसाबले चाहिँ कन्ट्रोल गर भन्ने कुरा त्यो आफ्नो ठाउँमा हो, तर किडनी डोनेसन दिएको कारणले तिमीले यो खानु हुँदैन त्यो खानु हुँदैन भन्ने कुरा चाहिँ होइन है।
ओके, किन म अब तपाईँ डोनेसन गरेको कारणले एउटा किडनीवाला, म चाहिँ बाई बर्थ एउटा किडनी।
हजुर। खास चाहिँ म्यासेज म के पनि दिन चाहन्छु भन्दाखेरि अब कतिपय व्यक्तिहरूको सोचाइ के छ भन्दाखेरि अब कसैले आफ्नो अङ्ग प्रत्यारोपणको लागि जुन मन बनाउँछ, अब मैले भन्न चाहेको चाहिँ आफ्नो कुनै पनि अङ्ग दिँदाखेरि कुनै त्यस्तो फरक पर्दैन, यति चाहिँ म भन्न चाहन्छु कि एउटा म्यासेज चाहिँ म त्यही दिन चाहन्छु होइन। त्यसले गर्दाखेरि फरक पर्दैन। हाम्रो कन्सेप्ट चाहिँ के छ भन्दाखेरि अब झिक्यो यो बिरामी पर्छ भन्ने कुरा हो, त्यसको उदाहरण म आफै छु। अब कोही कसै किडनी फेल भएर दिनरात के भन्छ डायलिसिस गरेर जीवन बिताउँदैछ भने कसैको पनि एउटा सहजताको लागि होइन, एउटा भनाइ छ नि, एउटा प्रेम चाहिँ प्रकट हुनुपर्छ, प्रेम गर्छु भनेर मात्रै भएन होइन। त्यसले गर्दाखेरि त्यो दिँदा केही फरक पर्दैन,
हाई प्रोटिन किडनीको एउटा काम त शरीरको विकारहरूलाई फाल्ने हो, त्यसैले हाई प्रोटिन मलाई चाहिँ डक्टरले दिनुभएको चिज हाई प्रोटिन नखानु, तपाईँको एउटै मात्रै छ, त्यसैले धेरै प्रोटिनयुक्त खानेकुरा नखानु तपाईँलाई त्यो।
त्यसमा चाहिँ विचार गर्नुपर्छ। हजुर। त्यो हो, त्यो त डक्टरले भन्नुभएको थियो, किन भन्दाखेरि हाई प्रोटिनले चाहिँ क्रिएटिनाइनलाई चाहिँ हाई गर्ने कारणले प्रोसेस गर्नलाई गाह्रो हुन्छ, त्यसमा चाहिँ ख्याल गर्नु भन्ने कुरा चाहिँ हो, त्यो चाहिँ हो।
त्यसैले म चाहिँ बाई चोइस शाकाहारी चिजहरू मन पराउने, तपाईँ के बाई चोइस शाकाहारी वा सबै सर्वहारा?
होइन, म सबै छ सर्वहारा।
ओके, तपाईँको श्रीमतीको कुराकानी गरौँ न। उहाँको त्यो किडनी रिसिभ गर्दाखेरि उहाँको एज कति थियो
अर्को 33, 34 त्यस्तै।
अनि अहिले उहाँको स्वास्थ्यमा के छ, केही समस्या छ?
न केही छैन अहिलेसम्ममा, त्यस्तो खास केही प्रब्लम छैन।
त्यस्तो देखिँदैन। भनेपछि कन्टिन्युली तपाईँहरूको जस्तै एउटा छोरा आयो नि त तपाईँहरूको साथमा, एक छोराको साथमा तपाईँको परिवार सेवा राम्रैसँग चलिरहेछ।
हजुर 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 हजुर।
ए ल, फेरि अब यो अन्तमा यो पुस्तक जो भर्खरै आजको दिनमा नै ताजा ताजा आएको छ, तपाईँ हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आफ्नै हिसाबमा, यो किन पढ्न आवश्यक छ?
ल, धेरै धन्यवाद छ। विशेष गरी यो पुस्तक चाहिँ एउटा परिस्थितिले जन्माएको पुस्तक हो यो चाहिँ, किन भन्दाखेरि रहरले लेख्ने आफ्नो ठाउँमा छ होइन, अथवा एउटा मान राख्ने हिसाबले लेख्ने एउटा कुरा होला। तर यो चाहिँ परिस्थिति कस्तो भन्दाखेरि अहिलेको समयमा हाम्रो अग्रजहरू या हाम्रो विश्वासीहरू, हाम्रो लिडर्सहरू यति व्यस्त हुनुहुन्छ, त्यो व्यस्ततामा उहाँहरूलाई यो सहजता होस्, किनकि कति यस्ता प्रश्नहरू छन्, कति यस्ता जिज्ञासाहरू छन्, सँगै राखेर यो हो नि भनेर भन्ने सक्ने अवस्थाहरू अनुकूल नमिल्न सक्छ। त्यो बेलामा एउटा पास्टरहरूको लागि, लिडरहरूको लागि चाहिँ एउटा गाइडलाइन जस्तो, बाबु यो पढ अथवा नानी यो पढ, विश्वासीहरू यो पढ्नु न, तपाईँले खोजेको प्रश्नको उत्तर चाहिँ यहाँ छ नि भनेर चाहिँ उहाँलाई यो एउटा सहजता हुन्छ। त्यो चाहिँ हो खासै यो चाहिँ। हजुर, धन्यवाद।
बधाई छ तपाईँलाई फेरि पनि। दर्शकहरूलाई सानो जानकारी दिएँ, तपाईँले मैले खोजेका उत्तरहरू अब छिट्टै नै विभिन्न क्रिस्चियन पुस्तक पसलहरूमा पाउनुहुनेछ। चर्चमा तपाईँले आफ्नो अगुवासँग सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको नम्बर केही छ कन्ट्याक्ट गर्नको निम्ति वा
यसमा मैले पछाडि इमेल दिएको छु।
ए इमेल छ?
इमेल छ, इमेलबाट पनि गर्न सक्नुहुन्छ अथवा त्यहाँ स्क्यानिङ पनि मैले दिएको छु जहाँसम्म लाग्छ होइन।
ए ओके, यो ठाउँमा vijaylungele@gmail.com होइन त?
हजुर,
विजय लुङ्गेले। तपाईँले किनेर आफ्नो चर्चको लागि, चर्चको पुस्तकालयको लागि, बाइबल स्कुल कलेजको लागि एकदमै व्यवहारिक चिज हुनसक्छ र विशेष गरिकन शिक्षकहरूको निम्ति सानो घरेलु झुन्डहरूमा पनि यो प्रयोग गरेर मान्छेहरूलाई पुस्तक पढ्नको निम्ति उत्साह दिन सकिन्छ र घर घरमा हरेकले एउटा लिनको निम्ति पनि राम्रो छ। यसलाई मूल्य तपाईँले तोक्नुभएको कति छ?
अहिले फिलहाल चाहिँ यो 300 रुपियाँ राखेको छु।
300 रुपियाँ छ। 300 रुपियाँमा तपाईँले यो पुस्तक पाउन सक्नुहुन्छ।
हजुर, यो पछाडि सानो अक्षरमा उल्लेख गरिएको छ त्यहाँ। हजुर, हस्, एकदम धन्यवाद।
धन्यवाद तपाईँको समयको निम्ति। परमेश्वरको आशिष तपाईँमाथि, तपाईँको यात्रामा जीवनमा प्रशस्त रहोस्।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद छ। जय मसीह।